हेलो, स्वागत छ तपाईहरुलाई। आज हामीले के बारेमा पढ्न गइरहेका छौँ भन्ने कुरा तपाईहरुले थम्बनेलमा देखेर पक्कै पनि थाहा पाइसक्नुभयो, त्यही भएर तपाईहरु भिडियोमा आउनुभयो होला। ढुक्क हुनुहोस्, तपाईहरुले जे कारणले भिडियोमा चाहिँ क्लिक गर्नुभयो थम्बनेलमा त्यही नै कुरा आज सिकेर चाहिँ बिदाई हुनुहुनेछ। तर आज हाम्रो मेन टपिक हो संगठनिक संस्था विशेष तयारी क्लास हैन। यसमा पनि अझ विशेष टपिक हो कुन राजाले कहाँ बस्ती बसाए भन्ने टपिकमा मात्र पढ्छौँ हामीले, अरू कुरा केही पनि पढ्दैनौँ हैन। असोज 4 गते तपाईँहरूको हुन गइरहेको यो संगठित संस्थाको इक्जाम हामीसँगै तयारी गर्नुहोस्, किनभने हामीले जिकेका इम्पोर्टेन्ट भिडियोजहरू अपडेटेड अर्थात् समसामयिक कुराहरू ल्याउँछौँ। त्यही भएर लाइक, सेयर र सब्सक्राइब तुरुन्तै गरिहाल्नुहोस् है। यो नम्बर 1 च्यानललाई र 50% इफोर्ट तपाईँले दिनुहोस्, 50% इफोर्ट चाहिँ हामीले यस च्यानलबाट दिन्छौँ। अनि हेरौँ 100% इफोर्ट दुवैबाट भइसकेपछि के हुन्छ त, तपाईँहरूको नाम निस्किन्छ कि निस्किने हेरौँला। सुरु गरौँ। अब हामीले करिब चाहिँ 15-16 वटा चाहिँ टर्म्सहरू चाहिँ यहाँ पढ्न गइरहेका छौँ। जस्तै बुढानीलकण्ठ हैन मा कसले बस्ती बसाए त हैन, कुन राजाले बस्ती बसाए, अर्थात् चाहिँ बुढानीलकण्ठमा कसले बस्ती बसाए भनेर पनि सोध्न पायो। त्यसमा तपाईँले जयदेव द्वितीय भन्नु पर्यो, अथवा जयदेव द्वितीयले कहाँ बस्ती बसाए भनेर अप्सनमा बुढानीलकण्ठ पनि दिन सक्यो। यसरी चाहिँ हान्नु पर्यो है त, बुझ्नुभयो कि नै? एकदम बुढो मान्छे रहेछ कि जयदेव भन्ने, जयदेव द्वितीय भनेको चाहिँ एकदम बुढो मान्छे रहेछ कि, धेरै बुढो मान्छे रहेछ हैन। यो याद गर्नु पर्यो। अब बलम्बुमा बस्ती बसाउने को हुन् भनेर अंशुवर्मा धेरै मोस्ट रिपिटेड क्वेसन, त्यही भएर मैले यता छेउमा टिक लगाएको छु, ग्रिन कलरले सर्कल पनि गरेको छु। हेर्नु होला, बलम्बुमा बस्ती बसाउने राजा कुन हुन्? अंशुवर्मा सोध्छ। कान्तिपुरमा बस्ती बसाउने गुणकामदेव, धेरै धेरै इम्पोर्टेन्ट भिभिआइएमपी हो पनि। अनि चाबा हिलमा चारुमती जोडा मिलाउनेमा सोध्छ, अनि तपाईँहरूले यो थाहा पाउनुहुन्छ, अरू दुईटामा कन्फ्युजन हुन्छ है फेरि, किनभने चाबा हिल चारुमती हानिहाल्नुहुन्छ तपाईँले, चा चा छ होइन, चाचा भनेको अङ्कल। अब चम्पागिरी भन्ने बित्तिकै फेरि चारुमती देव भन्न हान्नु होला। चम्पागिरी भन्ने बित्तिकै रजलदेव र कठ्यमुल्ल भन्ने छ, यो इम्पोर्टेन्टै हो। अब बझाङको शक्तिसिंह भन्ने धेरैलाई थाहा हुन सक्छ। सल्यान कसले हो, सल्यानमा कसले बस्ती बसाएको? मैले, तपाईँले पनि हो, त्यही भएर मैले बम्प भनेर याद गर्नुहोस् है। मैले भनेर मैले होइन कि यो हरेक मान्छेले हो, त्यही भएर मैले भनेर यहाँ ट्याक्क याद गर्न सक्नुहुन्छ। यसको अर्थ यसको नामै मैले बम्प हो है त। त्यो दैलेखमा कसले हो भने चाहिँ दैलेखमा संसार ब्रह्मा, ब्रह्मा आएर चाहिँ यो संसारको मालिक ब्रह्माले चाहिँ दैलेखमा चाहिँ बस्ती बसाउनु भयो। दैलेख भनेको दैलो सम्झनुहोस्, घरको दैलोबाट चाहिँ ट्याक्क ब्रह्मा आउनुभयो कि निस्किनु भयो कि। ल, डोटीमा नियरपालले हो है, नियरपालले हो, नियरपालमा हो, थाहा पाउनु नि हो। तनहुँमा चाहिँ भृगसेनले हो, तनहुँमा के हो? भृगसेनले हो। बृहत एकीकृत नेपाल पृथ्वीनारायण शाह, यो थाहा नहुने त कोही पनि छैन होला होइन। ल, अब 12मा छ थानकोट। थानकोट भन्ने बित्तिकै तपाईँले शिवदेव द्वितीय, यो चाहिँ अब यहाँ अलिकति कन्फ्युज हुने कुरा छ, किनभने यता हेर्नुहोस् है, यो शिवदेव प्रथम भन्ने कुरा आउँछ र शिवदेव द्वितीय आउँछ। शिवदेव प्रथमले किर्तिपुर हो होइन, शिवदेव द्वितीयले थानकोट हो। अब त्यहाँ कन्फ्युज नहुनुहोस्, किर्तिपुर अघि अब तपाईँ कन्फ्युज भइसक्नुभयो यहाँ, किर्तिपुर शिवदेवले नै हो, कान्तिपुर तपाईँले माथि पढेको, कान्तिपुर चाहिँ गुणकामदेवले हो है, यो थाहा पाउनुहोस्। कान्तिपुर र किर्तिपुर नझुकिनुहोस् है, कान्तिपुर भनेको गुणकामदेव हो होइन, किर्तिपुर भनेको चाहिँ शिवदेव प्रथम होइन। कीर्ति भनेको त एउटा चाहिँ अमर कीर्ति भन्छ नि त, त्यो शिवजीको पो कीर्ति हुन्छ त होइन, गुणकामदेवको हुन्न। यसरी बुझ्नुहोस्, शिवदेव भनेपछि किर्तिपुर, शिवदेव प्रथम किर्तिपुर होइन, शिवदेव द्वितीय थानकोट। सुरुमा चाहिँ एकदम किर्तिपुर गएर किर्तिपुरबाट कहाँ गएछ भने त शिवजी थानकोटको जानुभएछ कि, यता भन्नुहोस्। अब भक्तपुर कति हेर्दाखेरि कति आनन्द छ होइन, भक्तपुर दरबार स्क्वायर, मैले यहाँ यसरी स्क्वायर बनाइदिएँ होइन, भक्तपुर दरबार स्क्वायर कति आनन्दको छ नि होइन, त्यही भएर आनन्ददेव भनेर हान्नुहोस्। ललितपुर भन्ने बित्तिकै अब यो एउटा रचना रिमाल भन्ने सिङ्गरले चाहिँ ललित राजवंशीलाई चाहिँ आफ्नो स्वयंवरको रूपमा, वरको रूपमा हेर्छन्, त्यही भएर ललित भन्ने बित्तिकै वरदेव, वर हानिहाल्नुहोस्, मिलिहाल्छ। तपाईँलाई याद भइसक्यो होला, नत्र यो टिप्सहरू टिप्न सक्नुहुन्छ छेउमा होइन, नोट गर्नुहोस्। देवपाटन भन्ने बित्तिकै देवपाल धेरै सोध्दैन, यो अशोक सम्राटको कुराहरू, नेपाल आउँदाखेरिको पनि कुराहरू यो छ होइन, नेपालको इतिहासको सुरुकै कुराहरूमा छ यो। सान्नी भन्ने बित्तिकै वत्सराज धेरै सोधेको क्वेसन हो। पाल्पाको रत्नसेन मोस्ट इम्पोर्टेन्ट क्वेसन भन्छु मैले। अब विजयपुरको धरानको विजयनारायण सिंह यो सोध्दैन, चौदण्डीको जगत सिंह सोध्न सक्छ। कास्कीको विचित्र खान यो तपाईँलाई याद भइहाल्छ। कास्कीको काको का लिनुहोस्, कास्कीको का लिनुहोस्, लास्टको क्यू के लिनुहोस्, काकी। काकी कस्तो थियो त विचित्र खालको थियो कि काकी चाहिँ, बुझ्नुभयो नि, काकीको स्वभाव विचित्र थियो। गोर्खाको द्रव्य शाह, गोर्खा जसरी पनि सोध्न सक्छ, यो धेरै मोस्ट भिभिआइएमपी, द्रव्य शाहले चाहिँ गोर्खा पत्ता लगाएको भन्ने अथवा चाहिँ गोर्खा पत्ता लगाएको भन्न आउँदो रहेछ मलाई। त्यहाँ चाहिँ बस्ती बसाएको सोध्छ। नुवाकोटमा मिच्चा खान भन्न सोध्छ, नुवाकोटको भन्ने बित्तिकै मिच्चा खान, तर मिच्चा खान नभएको कन्डिसनमा अजय सिंह हान्नुपर्छ, किनभने अजय सिंहको अर्को नाम चाहिँ मिच्चा खान हो कि, यसरी बुझ्नुहोस्। अब हाँडी गाउँ भन्ने बित्तिकै बलदेव भन्नुहोस्, हाँडीलाई हड्डी सम्झनुहोस्, हड्डी टोक्न तपाईँलाई बल चाहिन्छ, त्यही भएर बलदेव भनेर टिक लगाउनुहोस्। यति हो 22 वटा टर्मिनोलोजी चाहिँ हामीले लिएर आएको। यो भिडियो सकियो, अर्को भिडियो आउँछ। नियमित भिडियोहरू आइरहेछन्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् होइन। यस्तो डिजिटल तरिकाले तपाईँहरूले सायद कहीँ पनि पढाउँदैनन् होला। र यसरी चाहिँ हामीले अनलाइन क्लास नलिने नै सोचमा छौँ, किनभने हामीले चाहिँ यो च्यानल ग्रो गर्नु छ, त्यही भएर पनि हामीले धेरै मिहिनेत गरिरहेछौँ। त्यही भएर सक्नुहुन्छ भने चाहिँ सब्सक्राइब, लाइक र सेयर गरेर चाहिँ यो च्यानललाई एकदम सपोर्ट गर्नु होला। तपाईँहरूले यो च्यानलले कहिले पनि निराश बनाउनु चाहिँ छैन है त। Thank you so much.